स्वागत छ मेरो मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। साथीहरू, हजुरहरूकोतिर कतिको गर्मी छ है? यहाँनिर चाहिँ एकदमै गर्मी छ। मलाई चाहिँ अहिले पनि पसिनै आइरहेको छ, हेर्नु न। त्यही माथि अब हतार हतार कामहरू गर्नुपर्छ क्या। मैले चाहिँ अहिले चाहिँ नानीलाई सुताइवरी चाहिँ यहाँ नानीको लागि खाना, यो नानीको लागि खाना, यो चाहिँ अन्डा करी बनाउँछु भनेर आलु र अन्डा उसिन्दैछु। अनि हतार हतार खाना बनाइसक्दाखेरि नानी बिउजिसकेको हुन्छ क्या। अनि उसको लुगाहरू पनि धुनु छ। अनि आज चाहिँ नानीको चाहिँ 8 मन्थ कम्प्लिट हो क्या। अनि आज चाहिँ पुरा 8 महिना पुगेर 9 मा लाग्छ क्या मेरो छोरी चाहिँ। अनि त्यही फोटोहरू खिचिदिनु पर्ने छ क्या पछि मेमोरीको लागि। अनि त्यही भएर चाहिँ म चाहिँ उसको लागि अब यहाँ हतार हतार खाना पनि बनाउँदैछु, यहाँ आफ्नो लागि सब्जी पनि यहाँ अन्डा करीको लागि उसिन्दैछु। अनि त्यही भएर चाहिँ म चाहिँ एकदम हतार हतारमा छु। अनि नानीलाई नुहाइदिनु पनि छ, आफू पनि नुहाउनु छ। यहाँ चाहिँ फेरि यस्तो चर्को घाम लागिरहेछ नि साथीहरू, आमामामा हेर्नु त घाम। ठिकै हो, बच्चाको लुगा पनि सुक्छ नि त। मैले के के सुकाएको छु, त्यहाँ दाल पनि सुकाएको छु, नानीको लुगाहरू उता तन्नाहरू पनि धुनु छ साथीहरू। यस्तो सन्नी डे भएको छ, सन्नी मर्निङ। म चाहिँ यस्तो छु। अनि कि साथीहरू, यो मेरो कराई चाहिँ एकदमै कालो छ कि, कालो भए पनि एकदम सफा चाहिँ हो है। यो चाहिँ मैले चलाउनु थालेकै भयो होला 15 वर्ष जति है।
यो चाहिँ मैले पाखरिवासमा पढ्दादेखि नै चलाउँथेँ क्या यो कराई चाहिँ। अनि आगोको चुलोमा बनाउँथेँ नि त, अनि त्यही भएर चाहिँ यो कालो भएको हो। अनि मलाई चाहिँ यो कराईको एकदमै माया लाग्छ कि, अब पहिलाबाट चलाइराखेको नि त, अनि कालो भए पनि यही चलाउन मनपर्छ। अनि मैले चाहिँ बोकेरै ल्याएको हो कि। सुरु सुरुमा काठमाडौँमा त धेरै स्ट्रगल हुन्छ नि त, अब किन्न पनि त गाह्रो हुन्छ भनेर मैले चाहिँ यो सानो पनि नि त, अनि ब्यागमै बोकेर ल्याएको थिएँ कि साथीहरू। अब यो तेलको खोलले माझ्छु, जान्छ कि जाँदैन हेरौँ ल।
मेरो चाहिँ भाँडा माझ्ने ठाउँ चाहिँ यता बाहिर छ कि, के गर्नु साथीहरू, गाह्रो छ यहाँ। ल मैले चाहिँ काटेर ल्याइसकेँ साथीहरू, देखिरहेछ कि छैन, मैले चाहिँ ब्याक क्यामेरा गरेर गरिरहेको छु है। हेरौँ है त, ल यस्तो छ अहिले चाहिँ। पुरै रातो लागिरहेछ मलाई, योभन्दा गएन। पसिना आयो। ए योभन्दा गएन साथीहरू, मैले चाहिँ एकदम पसिना पसिना हुने गरी मस्काएँ तर भएन। छोरी रुने बेला भइसक्यो, हतार हतार यहाँ काम सक्नुपर्छ नि त। अरू कराईहरू नभएको होइन, सानो ठिक्कको चिटिक्कको छ, अनि यही नै चलाउनु मन लाग्छ मलाई चाहिँ। मैले चाहिँ तरकारी पनि बनाउन लागेँ है, प्याज र टमाटर राखेर भुट्दैछु। अब यो आलुलाई पनि राखिदिन्छु, भुट्दैछु। यो अन्डा चाहिँ छिल्दा छिल्दा हेर्नु न, एउटा त सकिन लाग्यो, बोक्रैसँग गयो कि प्वाक प्वाक के भएको हो खै। यता मेरो छोरीको माम पनि है यसरी रेडी भइसकेको छ। अब यसलाई चाहिँ मिक्सचरमा ब्लेन्ड गर्छु अनि दिन्छु। छोरी चाहिँ रुँदैछ, उठिसके जस्तो छ। आमा छोरी के गरेको नि, कतिखेर उठेको? अब चाहिँ मेरो तरकारी रेडी भयो। अब यता नानीको माम पाकिसकेको छ, उसलाई पहिला नुहाइदिन्छु अनि माम खुवाइदिन्छु अनि हाम्रो लागि खाना बसाल्छु।
मैले चाहिँ उता सब्जी बनाइसकेपछि यता रुममा आएर चाहिँ बेड कभर चेन्ज गर्न थालेँ। छोरी पनि उठिसकेको थियो नि त, अनि यताउता गरिराखेको थियो, मलाई डिस्टर्ब गरिराखेको थियो। अनि आज चाहिँ बेड कभर चेन्ज गर्नै पर्ने थियो कि, अनि पुरानो बेड कभरलाई चाहिँ धुने अनि यो सफा बेड कभर चाहिँ ओछ्याउने भनेर मैले बेड कभर चेन्ज गर्न थालेँ। यति गरिसकेपछि म छोरीलाई नुहाइदिन्छु अनि खाना खुवाउँछु। अहिले चाहिँ मैले छोरीलाई नुहाइदिई पनि सकेँ है। नुहाएर पनि मैले चाहिँ त्यही कपडा लगाइदिएँ, किनभने त्यो कपडा चाहिँ भर्खर मात्रै फेरिदिएको थिएँ क्या। अनि अब चाहिँ छोरीको माम खाने पालो भयो।
छोरी नाना बिग्रेको छ हौ, यता आऊ, नाना बनाउनु पर्छ ल आऊ। त्यो सुरुवालमा त्यो बटन लगाएकै छैन, यहाँ त आऊ त, यता आऊ छोरी, यता आऊ सानो, यता आऊ। उह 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 अहिले लड्नलाई उह उह।
बिस्तारै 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 बस्ने, अनि पहिला बस्ने हातले टेकेर अनि आउने। ल छिटो आऊ, ल आऊ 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 आऊ, सुरुवालमा बटन लाउनुपर्छ, आऊ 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 छिटो आऊ, हातले टेक अनि बस। हो ल आऊ आऊ ल आऊ आमै।
साथीहरू, अहिले चाहिँ म नुहाइधुवाइ पनि गरिसकेँ है। सुरुमा खानासाना खाएर यो नुहाइधुवाइ पनि गरिसकेको। छोरी चाहिँ एकछिन सुतेर पनि उठिसक्यो। अब आज ८महिना पुरा भएर ९ मा लागेको नि त, त्यही भएर मेमोरीको लागि चाहिँ उसको फोटो एक दुईवटा फोटो चाहिँ खिचिदिनु पर्यो साथीहरू।
यहाँ सफा गर्ने भनेर कुचो लिएर आएको, खेलिरहेछ कुचो, खोइ के के भेटाएको छ भेटाएको छ।
यसै छ जिन्दगी। म पनि झन्डै निदाएछु, एकैछिन छोरीको छेउमा ढल्केको थिएँ। यहाँ हेडफोन देखाउनुहोस्।
छोरीलाई अलि राम्रो बनाएर फोटोसोटो खिचिदिउँ भनेको त मान्दै मानेन है, उठेर रोएर के के गर्यो। अनि त्यसपछि हामीले पनि छोडिदियौँ, एक दुईवटा फोटो क्लिक गऱ्यौँ त्यति नै।